एउटा महान आमा जसले आफ्नै बुहारीको विवाह गरिदिन्। छोरो योगेशलाई कोरोनाले परदेशबाट परमधाम लग्यो। लाससम्म देख्न नपाउनुको पीडा त आलै छ। पीडा जे जति भए पनि सानै उमेरमा एकल भएकी मुना किन एक्लो बस्ने त? सबै परिवारको सल्लाह भयो, सहमति भयो। त्यसपछि आमाले बुहारीलाई छोरी बनाएर अन्माइदिइन्। मुना दाहाल भट्टराई परिवारकी बुहारीबाट छोरी बन्न पुगिन् र नेउपाने परिवारकी बुहारी भएकी छिन्। हामीले मुनातिर प्रश्नका नजरले पनि हेऱ्यौँ। उनका आँखा र अनुहारका चमकले भनिरहेका थिए, म खुसी छु। श्रीमती मरेपछि श्रीमान पनि त एक्लै बस्दैनन् नि। यो भिडियोले एक्लोपनको शिकार हुन दिने छैन। यो भिडियोले समाजका केही अँधेराहरू चिर्ने छन् र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला यो भिडियो पुरा हेरिसकेपछि। लागौँ हाम्रो भिडियोतर्फ। हामी पुग्दा आमा सोसल मिडियाका कमेन्टहरू पढ्दै हुनुहुन्थ्यो।
भयो। नराम्रो त लागिहाल्यो होला हजुरलाई बुहारी पराई घर पठाउँदा, तर के गर्नु, लेखेको कुरा नमेटिँदो रहेछ। तपाईँले मन दह्रो पारेर छोरी बनाएर बिहे गरी दिनुभयो। हजुर जस्तो परिवार सबै धन्य हुनु भए हुन्थ्यो। उहाँ नयाँ घर परिवार पनि हजुरहरू जस्तै बुझ्ने र माया गर्ने हुनुहोला।
अनि तपाईँको त हरेक यहाँ यत्रो कमेन्ट आएको रहेछ, यो सबै पढ्नुभयो नि?
म सबै पढेँ त, मैले यो सबै पढ्छु, आँसु आउँछ।
ए हो, मान्छेले गरेको कमेन्टहरू
आँसु आउँछ पढेको पढेकोमा। नराम्रो गर्नुभएको छैन, सबै राम्रै राम्रो, उच्च सम्मान छ आमा हजुरलाई।
के अरे
मोबाइलले फेरि गयो हेर्नुलाई।
आमालाई चाहिँ अब चाहिँ छोरीले अमेरिकाबाट पठाउनु भन्ने बेला भयो है। के पो अनि आमा
अब यो मोबाइल चाहिँ मेरो फलो गर्नु, कमेन्ट गर्नु भनेको छ झन् मलाई।
ल मुना देवी भट्टराईले आमाको यो पिक,
दिदी यति आएर बस्नु न, आउनु किन आउनु न आउनु।
आमा यहाँ यो प्रोफाइल पिक्चर राख्नु पर्यो है यहाँ तपाईँको, पक्नु है, यहाँ फोटो छ यहाँ।
हजुर राख्नु। म चिया चाहिँ सुकिसक्यो होला। ए चिया त ल्याएँ, ग्यासमा आएर नि त।
ला लु लु लु
चिया पो सेलायो त खानु न, चिया पो सेला।
लु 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 छिटो छिटो।
आमाले बनाएको मिठो चिया खाइसके पछाडि हामी दमकतिर लाग्यौँ मुनाको माइततर्फ। के भन्नुहुन्छ त मुनाका आफ्नाहरूले, यो पनि सुनौ न त, यो भिडियो पुरा हेर्नुहोला।
नमस्कार सबैजनालाई। आमा चाहिँ को हुनुहुन्छ मुनाको? उहाँ हो हजुरआमा, उहाँ हो। हामी त सेलरोटी खान आएको है, भर्खरको विवाहको है।
हुन्छ हजुर।
जस्तै नमस्कार आमा, हजुरको नाम?
नमस्कार, मेरो कविता दाहाल।
तपाईँको भर्खरै मात्रै छोरीको विवाहको केही भिडियोहरू हामीले देख्यौँ र यी यस्ता भिडियोहरू बनाउँदाखेरि चाहिँ कसैको लागि चाहिँ राम्रो हुन्छ भनेरै हामीले पनि बनाएका छौँ आज।
हजुर हजुर हजुर
यो कसरी जुरो ठ्याक्क छोरीको जुन घटना पछाडि फेरि विवाह र कति बुझ्ने ज्वाइँ पनि तपाईँहरूले पाउनुभएको रहेछ, यो यसको अलिकति भनिदिनु ल।
हजुर हजुर। अब खोइ कसरी कहाँ, अब त्यो दैव संजोग जुरो यो, अब दैव संजोगै जुरो भनौँ न अब, होइन।
जुरो होइन? हजुर। अनि उता तपाईँ बोल्नु भने चाहिँ साउन्ड आउँछ ल, त्यो चाहिँ यता ल्याउनु पऱ्यो हुन्छ। एकचोटि काट्नु त गुरु।
अब यो घटना अब यस्तै होइन, अब यो चाहिँ भन्न म सक्दिनँ, नभन्नु होला होइन।
हजुर हुन्छ, ठिक छ।
म यो भन्न सक्दिनँ, अगाडिको म भन्न सक्दिनँ।
अहिले त एकदम खुसी हुनुहुन्छ तपाईँहरू।
अहिले अब खुसी नै छु।
के भन्नुहुन्छ छोरीले अहिले चाहिँ तपाईँहरूलाई?
अब राम्रो छ होइन, अब
राम्रै छ भन्छ नि, राम्रो छ भन्छ हामीलाई।
जे होस्
पछाडिको दिनमा पनि राम्रो होस्। अब अहिले चाहिँ अब देख्दा राम्रो छ, अब पत्र पत्रिका सबै यस्तो अब के अरे मोबाइलमा यता अब युट्युबमा हेरिन्थ्यो, अब आफ्नै घरमा पऱ्यो यो होइन।
हजुर, जुन चिज तपाईँहरूकोबाट चाहिँ यो भिडियो बन्नुको कारण चाहिँ कोही मुना जस्तो पनि अरू
अरूको पनि यस्तै गरी होस् होइन, अब त्यसरी बस्नु नपरोस् अरू छोरीचेलीले पनि।
तपाईँको उताको पहिलेको जो सम्धिनी भनौँ न उहाँ हुनुहुन्छ, अहिले उहाँलाई तपाईँहरू परिवारलाई के भन्न चाहनुहुन्छ,
हजुर एकदम राम्रो राम्रो परिवार, खुसी हुनुहोस्, उहाँहरू पनि खुसी नै हुनुहुन्छ।
उनीहरूलाई पनि एकदम खुसी भएका छन्, उता खुसी भएका छन्, खुसी भएपछि हामी पनि खुसी नै हुनु पर्यो।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? उहाँहरूले पनि के भन्नुहुन्थ्यो नि, बिहान हामी जाँदा हाम्रोबाट त एउटा भिडियोहरू पनि आयो, एकचोटि तपाईँ मुनाको बुवा आमालाई भेट्नु न, उहाँ दादाहरूले त्यहाँ जो हुनुहुन्छ, अनि एकचोटि उहाँहरू पनि खुसी हुनुहुन्छ, यो खुसी उहाँहरूबाट पनि साट्नु न भनेर उहाँहरूले नै हामीलाई यहाँ पठाउनु भएको हो होइन?
अब हजुर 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 होइन हजुर। अब हामी पनि खुसी नै छौँ। अब त्यो पहिलेको चाहिँ म भन्न सक्दिनँ हजुर, म अब के गर्नु।
ल एकदम। हजुरआमा कतिको खुसी हुनुहुन्छ?
अहिले त एकदम खुसी, खुसी भएका छौँ हामीहरू।
खुसी हुनुहुन्छ?
राम्रो होस्, नराम्रो कहिल्यै नहोस् होइन, खुसी हुनु पर्यो।
हजुर। ल
खुसी नै भएका छौँ हामीहरू।
बाइक कसै अरू कसैको लिउँ?
नमस्कार, मुनाको भाउजू।
भाउजू, बिहेको रोटीहरू छ कि सक्यो?
होइन, ठिकै छ, सकिए पनि बनाएर खाउँला न फेरि।
बनाएर खाउँला है। जे होस्, हजुरहरूको परिवारमा एउटा उदाहरणीय काम भएको रहेछ।
हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
म हाम्रो परिवारमा जे जस्तो विगतमा जे जस्ता घटनाहरू घटे पनि होइन, समयलाई भविष्यलाई सम्झेर हामीले नानीको भविष्य उज्जवल भविष्य, भान्जीको उज्जवल भविष्य सम्झेर समाजमा केही परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यस्तो उदाहरणीय काम गरेका छौँ जस्तै लाग्छ हामीलाई सायद होइन।
हजुर। हजुर। हजुर।
हजुरहरूको परिवारमा पनि यदि कोही त्यस्तो हुनुहुन्छ भने हजुरहरूले समाजमा केही उदाहरणीय काम गर्नुपर्छ, हामीले हाम्रो परिवारको भविष्य सम्झिनुपर्छ भनेर भए पनि उहाँहरूको भविष्य सम्झेर धेरै उदाहरणीय कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी हाम्रो परिवारलाई पनि लाग्छ। समाज परिवर्तन गर्न हामी एकजना दुईजना गर्दैन त समाज परिवर्तन हुने हो बिस्तारै। त्यही कारणले हामी एकजनाले गर्छौँ, भोलि अर्कोले देख्छ। कतिले जानेर नजानेर पनि कतिलाई भित्र रहरहरू पनि त हुन्छ होइन, उहाँहरूले देखाउन सकिराख्नु भएको हुँदैन।
हो त। हजुर।
उहाँहरूको भविष्य रहरहरू सम्झेर भए पनि हामीले यस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ।
यो जो विवाहको यो संयोग मिल्यो नि, मुनाले भन्नुभयो कि तपाईँहरू परिवारले पहल गर्नुभयो चाहिँ
हजुर, यो चाहिँ हामीले पनि केही हद मात्रामा चाहिँ पहल गरेकै भन्नुपर्छ होइन।
जुन दुईतर्फी तपाईँ यतापट्टि पनि उतापट्टि पनि है?
हजुर हजुर हजुर, उताबाट पनि आमाले उताबाट पनि मुनाको जुन अब हामीले त बिदा गरेर दिएका थियौँ, कर्मघर भनौँ होइन, उहाँले अहिले त माइती घर जस्तै गरेर बिदा गर्नुभयो।
हजुर।
उहाँको कर्मघरका आमाहरूले पनि सम्झाउनु भयो उहाँलाई भनौँ न।
है, उहाँ आमा पनि अहिले त एकदम खुसी हुनुहुन्थ्यो, अघि भेट्यौँ अनि नेपाली भर्खर पढ्न सिकेको, यी कमेन्टहरू यस्तो आएको छ भन्दै उहाँसँग पनि कुरा भएको थियो।
हजुर, आमा धेरै खुसी हुनुहुन्छ। हजुर
ल एकदम
हजुर, आमा पनि हजुरको भिडियो धेरै हेर्नुहुन्छ नि, सायद त्यही भएर पनि।
हेर्नुहुँदो अघि बिहान त्यो मैले दुबईबाट फोन दिने भनेको थियो, मैले सेयर गरेको छु भन्थ्यो।
हजुर।
ल एकदम खुसी लाग्यो है।
हामी केही बेर बस्यौँ, कुरा गऱ्यौँ, सबैसँग आनन्दले कुरा गर्नुभयो, सबै मजाको हुनुहुँदो रहेछ। र श्रीमान अहिले पाउनु भएको मुनाले जुन श्रीमान हुनुहुन्छ उहाँ पनि एकदम उच्च सम्मान गर्न योग्य हुनुहुँदो रहेछ। उहाँले पनि यस्तो मिठो कुरा गर्नुभयो कि उहाँले अब हामी परिवर्तन हुनुपर्छ, परिवर्तन अर्को देशमा बसेर पनि म परिवर्तन भएँ होला, त्यो कारणले पनि भन्नुभयो। र आमाको कुरा गर्दाखेरि आमाले पनि एकदम मिठो कुरा गर्नुभयो। बुहारीलाई छोरी बनाएर दिइसकेका पीडाहरू अब ती छँदैछन्, त्यो हुँदाहुँदै पनि यस्तो मजाले सम्मान गर्नुभयो, अरूलाई पनि सन्देश दिनुभयो। हामीले यो भिडियोमा के सिक्यौँ अथवा के जान्यौँ त्यो पछिका कुरा हुन्, किनभने विभिन्न क्षेत्रमा यस्ता कुराहरू भइरहेका छन्। नहोस्, कोही पनि एक्लो नहुन् भन्ने सबैको अहिले अब यो भिडियो आइसके पछाडि महसुस हुन सक्छ भनेर हामीले यो भिडियो बनाएका हौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको यस भिडियोबाट म कुशल गाउँले, भाग्य नेउपाने लगायतका टिमहरू बिदा चाहन्छौँ। धन्यवाद।